दर्पण छाया धेरैले मन पराएको फिल्ममा पर्छ। नाम लिँदै कतिपयको मानसपटलमा दृष्टिविहीन बनेका उत्तम प्रधानदेखि दिलीप रायमाझी र निरुता सिंहबीचको त्रिकोणात्मक प्रेमकथा नाच्न थाल्छ। सोही फिल्मका निर्देशक तुलसी घिमिरे यतिबेला दर्पण छाया २ का लागि भिडिरहेका छन्। तुलसीले राजधानीमा सोमबार नयाँ फिल्मको घोषणा गरे। दर्पण छायाका तीन मुख्य कलाकार भने दोहोरिने छैनन्। दर्पण छाया २ सिक्वेल चाहिँ होइन, निर्देशक तुलसीले सुरुमै प्रस्ट्याउन चाहे। यसको छुट्टै स्टोरी छ। पहिलेकोसँग त्यसको कुनै सम्बन्ध हुने छैन र पहिलेका कलाकार सबै यसमा दोहोरिँदैनन्। आफ्नै पटकथामा निर्देशन गर्न लागेका तुलसीले यसपटक पनि त्रिकोणात्मक प्रेमकथालाई नै दर्शक रिझाउने औजार बनाएका छन्। तर केही भिन्न। दर्पण छायामा दुई नायक र एक नायिका थिए भने यसपटक दुई नायिकासँग एक नायकको रोमान्स चल्नेछ। पुष्पल खड्काको अफेयर सहारा कार्की र श्रद्धा प्रसाईबीच चल्नेछ। तिनै कलाकारलाई निर्देशक तुलसीले मुख्य भूमिकामा चिनाउन लागेका हुन्। तीन मुख्य कलाकारसहित फिल्ममा सरोज खनाल, बीएस राणा, शेरबहादुर सुमन घिमिरे, जीवन आचार्य, असीम शेर्पा, फिरोज तिमिल्सिना लगायतको पनि अभिनय रहनेछ। दर्पण छाया २ घोषणा कार्यक्रममा उनले दर्पण छाया जोडीलाई बिर्सन सकेनन्। खासमा यो फिल्ममा पनि निरुता, दिलीप र उत्तमलाई गेस्ट अपियरेन्समा खेलाउन मन थियो, तर उहाँहरूको समय नमिलेका कारण त्यो सम्भव भएन। तुलसीले दिलीप अमेरिका, उत्तम गान्तोक र निरुता बम्बईमा व्यस्त भएकाले आफ्नो चाहना पूरा हुन नसकेको बताउँदै थपे, नत्र एकपटक निरुता, दिलीप र उत्तमलाई बोलाएर फेरि इमोसनल सिन खिच्नु मन थियो। कुनै बेलाका सफल निर्देशक तुलसीले पछिल्ला समय बक्स अफिसमा असफलता बेहोरिरहेका बेला आफ्नै हिट फिल्मको नाम लिएर लभ स्टोरी फिल्म बनाउन लागेका हुन्। यसै सातादेखि छायाङ्कनमा जाने दर्पण छाया २लाई सबु गदाल कार्की र रवि कार्कीले निर्माण गर्न लागेका हुन्। शिव ढकाल र रामेश्वर कार्कीको छायाङ्कन रहने फिल्मलाई काठमाडौँ र अमेरिकामा खिचिनेछ। फिल्ममा रंजित गजमेर र चन्दन लोम्जेलको सङ्गीत रहनेछ भने छेडुप लामाले यसमा कोरियोग्राफी गराउनेछन्। यस समाचारलाई ई कान्तिपुरबाट साभार गरिएको हो।